के तपाईको पैसा तयार छ? खुल्दैछ 69 अर्बको आईपीओ ढोका। अब आईपीओ भर्न चाहने लगानीकर्ताले पैसा जोगाएर राख्ने बेला आएको छ। लामो समयदेखि नेतृत्वविहीन रहेको नेपाल धितोपत्र बोर्ड सेबोनले नयाँ अध्यक्ष पाएको छ। डाक्टर गोपाल प्रसाद भट्टले यही सोमबारदेखि कार्यभार सम्हाल्दैछन्। उनको आगमनसँगै लामो समयदेखि रोकिएका दर्जनौं आईपीओ फाइल अगाडि बढ्ने अपेक्षा गरिएको छ। हाल सेबोनको पाइपलाइनमा 104 कम्पनी आईपीओ निष्कासनको अनुमति पर्खिरहेका छन्। ती कम्पनीहरूले कुल 47 करोड 28 लाख किता सेयर निष्कासनका लागि आवेदन दिएका छन् र यसको मूल्य करिब 69 अर्ब 30 करोड रुपियाँ बराबर छ, जसमा सबैभन्दा धेरै हाइड्रो पावरका 34 कम्पनी पाइपलाइनमा छन्। त्यसपछि उत्पादन तथा प्रशोधन समूहका 30 कम्पनी, होटल तथा पर्यटनका 18 कम्पनी, लगानी, माइक्रो इन्सुरेन्स र अन्य सेक्टरका कम्पनीहरू छन्। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आएपछि आईपीओ स्वीकृति मात्र होइन, सेयर बजारका पुराना विवादित फाइल पनि खुल्ने अपेक्षा गरिएको छ। यो सँगै insider trading, group trading, circular trading र अन्य शङ्कास्पद कारोबारमाथिको अनुसन्धान अब अगाडि बढ्न सक्छ। अर्थात् सेबोनका नयाँ अध्यक्षका लागि आईपीओ खुलाउने र बजारमा अनुशासन कायम गर्ने दुवै ठूलो परीक्षा हुनेछन्। त्यसैले आईपीओ भर्ने तयारीमा हुनुहुन्छ भने आफ्नो डिम्याट खाता, मेरो सेयर र सी आसपास सुविधा अपडेट छ कि छैन भनेर जाँच गर्नुहोस्। तर जुनसुकै कम्पनीको आईपीओ आयो भन्दैमा सबै कम्पनीमा आवेदन भने नदिनुहोस्। कम्पनीको अवस्था, परियोजना र जोखिम हेरेर मात्रै लगानी गर्नुहोस्। र यस्तै आईपीओ र सेयर बजार सम्बन्धी थप जानकारीका लागि बिस्तालालाई फलो गर्न नबिर्सनुहोस्।